प्रधानमन्त्री केपी शर्मा ओलीको अहम र घमण्डताले गर्दा आज देशको यस्तो हालत भइरहेको छ। सिंहदरबार भिर त हेर्नुहोस् त, यो यी नेपाल आमा धरधर्ती रोइरहेकी छिन्। त्यो सन्तान कतिखेर घर फर्कन्छन् भनेर बाटो कुरिरहेकी छिन्। ल हेर्नुहोस् त, आज हाम्रो अस्तित्व मेटिएको छ। आज हाम्रो केही पनि रहेको छैन, सबै जलेर खरानी भएको छ।
नालायक सरकार, यो जुत्ता याद राखे, मेरो यो भाइको राखे सरकार।
यसरी आमाहरू रोइरहेकी छिन् आफ्नो सन्तानको पर्खाइमा।
खबी रिजाल।
तर के गर्ने, घमण्डले लिन आउँछ दिन आउँदैन भन्ने गरिन्छ। ल हेर्नुहोस् त, गरिब जनताहरूले खाई नखाई भोकभोकै कर तिरेको पैसा आज यसरी जलिरहेको छ, दनदन्ती आगो बलिरहेको छ। तर यतिसम्म एक दिन मरेर जानु त थियो मान्छेले, तर यतिसम्म नगर्नुपर्ने हो है। नेपालको आज इतिहास मेटिएको छ, गौरवता हराएको छ, हाम्रो पहिचान हराएको छ। ती नारायण हिटी दरबार भित्र दनदन्ती आगो बलेर खरानी भइरहेको छ। हाम्रो पुर्खाले त्यो लडाइँ र आर्जेको मुलुक आज जलेर खरानी भइरहेको छ, भसम भइरहेको छ। हाम्रो सबैको अस्तित्व मेटिएको छ, सहनै नसकिने पीडा झेल्नु परेको छ। पुर्खाले घुँडा धसेर बनाएको त्यो मुलुक आज सम्हाल्नै नसकिने भइरहेको छ। ती मूर्तिहरू यसरी जलिरहेका छन् कि जुन नाम निशानै छैनन्। सम्पूर्ण भगवान रूपी आमा बुबा तथा दाजुभाइप्रति मेरो विनम्र अनुरोध छ, अन्तिमसम्म हेर्नुहोला। यसरी आगोको मुस्लोहरू भइरहेको छ आज। तर भन्ने गरिन्छ नि, रिसले लिन आउँछ तर दिन आउँदैन। तर एकचोटि म के भन्न चाहन्छु भने, जेनजी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले आन्दोलन गर्नुभन्दा पहिला केही सोच्नुपर्ने थियो। तपाईँहरूले राम्रो गर्नुभयो तर नराम्रो गर्नुभयो भन्ने मेरो धारणा होइन, किनकि नेताहरूको घर जलाउनु, नेताहरूको सम्पत्ति बाहिर निकाल्नु त्यो राम्रो कुरो हो। तर सिंहदरबार जलाउनु अलि उचित भएन, किनकि त्यहाँ तपाईँ हामी हाम्रो सबैको त्यहाँ इतिहास छ, त्यहाँ पूर्व प्रमाणहरू राखिएको छ। भोलिका हाम्रा आउने भावी सन्ततिहरूलाई निकै कठिनाइ हुन सक्छ, किनकि छिमेकी राष्ट्रहरूले मुख आ गरेर बसिरहेको अवस्था छ। किनकि भोलि उनीहरूले सीमा मिच्न सक्छन्। भारतले कालापानी लिपुलेख हाम्रै हो भनिरहेको छ। अझ पनि उसले हामीसँग कागजात र हामीसँग पूर्व प्रमाण नभएपछि उसले भोलि आफ्नो हस्तक्षेपमा लिन सक्छ अनि चाइनाले पनि कब्जा गर्न सक्छ।